आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई न्युज आकाश टिभीमा स्वागत छ र आजको एपिसोडमा हामी कुरा गर्दैछौँ नायिका बर्षा सिवाकोटीका बारेमा। र हाम्रो युट्युब च्यानल न्युज आकाश टिभीलाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन थिची नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न होला भन्दै आजको विषयतर्फ हामी लाग्दछौँ नायिका बर्षा सिवाकोटीका बारेमा। नायिका बर्षा सिवाकोटीको सुन्दरताको चर्चा धेरै हुने गर्छ सिने नगरीमा। उनी पछिल्लो पुस्ताकी क्युट नायिका भित्र पर्छिन्। यद्यपि आफ्नो फिटनेसलाई लिएर भने उनी चिन्तित छिन्। वर्षा आवश्यकता भन्दा बढी तौल भएको महसुस गरेर उनले केही समय यता जिमखानामा पसिना बगाइरहेकी छन्। पुक्क परेका गालालाई स्याप्प बनाउने उनको योजना छ। उनले आफूले बिकिनी बडी बनाउन चाहेको बताएकी छन्। यद्यपि उनले चाहे जस्तो शरीर अझै पाइसकेकी छैनन्। वर्षाको रूपमा मात्र होइन, मन पनि सुन्दर छ। उनी कमै विवादमा मुछिने नायिकामा पर्छिन्। साथै उनको शालीन स्वभावले पनि धेरैलाई आकर्षित गर्छ। नै नभन्नु ल दुईमा छोटो भूमिकाबाट चलचित्र क्षेत्रमा आएकी यी नायिका अहिले क्रमशः व्यस्त बन्दै गइरहेकी छिन्। उनलाई निर्माता निर्देशकले लिड हिरोइनका रूपमा पनि पत्याउन थालेका छन्। उनले अभिनय गरेको फिल्म भैरे प्रदर्शनको तयारीमा छ। एभरेस्ट सूर्य बोहराद्वारा निर्देशित यस फिल्ममा वर्षाको साथमा दयाहाङ राई, बुद्ध लामा, सुरक्षा पन्त लगायत छन्। उनले निर्माणाधीन चलचित्र जय शम्भुमा पनि काम गरिरहेकी छन्, जसमा उनको साथमा प्रशान्त ताम्राकार र अनुप विक्रम शाही परेका छन्। हालै उनी फिल्म पुरानो बुलेटमा पनि अनुबन्धित भएकी छन्। वर्षाको हातमा रहेको अर्को फिल्म हो वीर विक्रम 2। मिलन साम्सले निर्देशन गर्ने यस फिल्मको काम कहिले सुरु हुन्छ टुङ्गो छैन। जे होस्, वर्षाको करियरको ग्राफ अहिले उकालोतिर नै चढिरहेको छ।